घर हो र त्यहाँ गएको के घरिघरि जान तँलाई लाज लाग्दैन भन्नुभयो। मेरो बाउको घर र तपाईँको बाउको घर हो भने त म पनि भन्न सक्छु, किन मलाई चाहिँ त्यसरी बिहे गरेर ल्याउनु भयो? बिहे हुनुभन्दा पहिला तपाईँलाई मनपर्ने, अहिले मन नपर्ने कारण के हो? अगाडि आएर खुलाउनुहोस्, दुई चारजना मान्छेको अगाडि बोल्न सक्नुहोस् भने। अनि हुन्छ म भोलि आएर तेरो त्यो लास चाहिँ त्यहीँ बनाउँछु भन्नुभयो। पनि बाबु नानीको कुरा गर्ने बित्तिकै मेरो आँखाबाट आँसु आइहाल्छ।
दर्शकवृन्द, पछिल्लो समय साइकल ओलीको उपनामले चिनिएकी मीरा खत्री कार्की, जो 2 घण्टा साइकल चढेर बानेश्वर एटिएम लन्चमा सेक्युरिटी गार्डको रूपमा काम गर्न आउँछिन्। धेरै दर्शकको चाहना अनुसार मीरा बस्ने कोठासम्म गएर वास्तविक पीडा के हो देखाइदिनु पर्यो भन्ने अनुरोधलाई स्वीकार्दै आज उनै बस्ने कोठासम्म आएका छौँ।
दिदी नमस्कार।
नमस्कार।
विशेष गरी पछिल्लो समयमा चाहिँ मीरा खत्री कार्की र साइकलवाली भनेर उपनामले चिनिँदै आउनु भएको छ। धेरै दर्शक श्रोताहरूले धेरै माया गर्नुभएको छ, मिठा मिठा कमेन्ट गर्दै आउनु भएको छ। कस्तो लागिरहेछ?
ठिकै लागिरहेछ।
ठिकै लागिरहेछ है।
हजुर
ठिक छ, हामी त्यतातिर जानुभन्दा पहिला चाहिँ हामी चाहिँ आज विशेष गरी तपाईँको भिडियो हेर्ने नयाँ दर्शक श्रोताहरू हुनुहुन्छ होला किन विशेष गरी तपाईँलाई मूलपानीदेखि उहाँ बानेश्वरसम्म साइकलमा जानुहुन्छ। योभन्दा अगाडि चाहिँ लकडाउन हुनुभन्दा अगाडि गाडी जाम जस्ता कारणले गर्दाखेरि चाहिँ 2 घन्टा लाग्थ्यो हो नि होइन?
हजुर हजुर
अहिले चाहिँ 1 घन्टामा पुग्नुहुन्छ। यति लामो यात्रा गर्दा चाहिँ जागिर गर्दै हुनुहुन्छ होइन?
हजुर
यहाँसम्म के कसरी आउनुभयो अनि चाहिँ यहाँसम्म आउनको लागि के कस्ता बाधाहरू, के कस्ता चाहिँ दुःख कष्टहरू भोग्दै आउनुभएको थियो, सुरुदेखि अहिलेसम्म के के भइरहेको थियो थोरै बताइदिनुहोस् न है।
हजुर। दुःखहरू त धेरै छ, कथा कहानी पनि लामो छ, धेरै दुःखहरू गरियो। अब सुरुमा ज्यामी काम पनि गरियो, त्यसपछि होटेल लाइनमा नि काम गरियो, होस्टेलमा नि गरियो, धेरै गरियो। अहिले गरिरहेको जबमा चाहिँ 2 वर्ष भयो गरिरहेको छु। धेरै दुःखहरू गरियो।
कहिले आउनुभयो काठमाडौँ चाहिँ?
म 2073 साल वैशाख कति 18-19 गतेतिर आएको।
2073 वैशाख 18तिर आउनुभएको थियो होइन?
हजुर हजुर
73 सालदेखि लिएर अहिलेसम्म चाहिँ यति धेरै सङ्घर्ष गर्दै आउनुभएको छ होइन?
हजुर।
जुन घरबाट चाहिँ हिँड्दाखेरि म यस्तै जागिरै गर्छु भन्ने हिसाबले आउनुभएको कि कसरी आउनुभएको काठमाडौँ
नै, मेरो घरबाट निस्केर हिँड्नु कुनै पनि रहर थिएन, एकदमै म रुँदै रुँदै हिँडेको हो। घरमा बस्ने वातावरण नभएर एकदम पीडा भएर हिँडेको हो मैले।
है?
हजुर।
जुन घरमा चाहिँ बाबु कि छोरी अरे भन्नुभएको थियो अरे?
मेरो नानी त्यतिखेर म घरबाट हिँड्दाखेरि नानी 5 वर्षको थियो र बाबु 4 वर्षको थियो।
नानी 5 अनि बाबु 4 वर्षको सानै बच्चालाई छोडेर हिँड्नु भएको, जुन आफूलाई चाहिँ यति धेरै दुःख परेर
हजुर एकदम। हजुर, मैले कति 3-4 दिनसम्म नि भोक भोकै बसेँ। त्यसपछि घरमा पनि सासु आमाले सधैँ झगडा गर्नुहुन्थ्यो, सधैँ झगडा गर्नुहुन्थ्यो, छुट्टिएर बस छुट्टिएर बस भन्नुहुन्थ्यो। छुट्टिएर बस्दाखेरि गरी खाने ठाउँ पनि थिएन। वर्षभरि काम गऱ्यो भने एक महिना पनि खान पुग्दैन थियो। त्यही पनि मलाई 5 अंश लाउने भन्नुहुन्थ्यो। बुढाको 1 अंश, सासु ससुराको 1 अंश र मेरो 1 अंश लाग्दाखेरि एउटा गरो बारी पनि आउँदैन थियो, खेतहरू पनि थिएन। अनि वस्तुभाउ पनि केही पनि दिन्न भन्नुभएको थियो। अनि मैले गरी खाने ठाउँ नभएर नै हिँडेको बाध्यताले।
है।
हजुर।
तर त्यो बाबु नानीलाई त्यति सानो नानी बाबुलाई छोडेर हिँड्दाखेरि कति दुःख लागिरहेको थियो होला बिचरा है।
एकदमै म कति रोएँ रोएँ। अब फर्केर जाउँ भने पनि बच्चाहरू बिरामी हुँदा नि मैले हेर्नु पर्थ्यो, जहाँ गए पनि बोकेर मैले हिँड्नु पर्थ्यो। अनि बच्चाहरूलाई खानेकुरा पनि थिएन। त्यसको आमा छँदैछ गरिहाल्छ नि भनेर सासु आमाहरू टारिनको लागि जङ्गलतिर हिँड्नुहुन्थ्यो, घरमा केही पनि हुँदैन थियो। अनि म एकदमै बाध्यता भएर हिँडेको, रहरले हिँडेको होइन। धेरै धेरै रोएको थियो, म बाटातिर पनि रुँदै रुँदै हिँडेको हो। मलाई अहिले पनि त्यो सम्झ्यो भने आँसु आउँछ, अहिले पनि म रोइरहेको छु।
भयो दिदी नहेर्नुहोस्। अहिले बाबु नानीसँग सम्पर्क छ कि छैन, कुराकानी पक्कै पनि हुन्छ होला होइन?
नै हुँदैन, आमाले बोल्न दिनुहुन्न, हजुरआमाले बोल्न दिनुहुन्न, त्यो पागल नै छ किन बोल्नु पर्यो, तिमीहरूलाई त छोडेर गयो कि माया भए त बसिहाल्थ्यो नि भन्नुहुन्छ, बोल्न दिनुहुन्न।
कति रहर होला बच्चाहरूसँग बोल्ने।
बोल्ने एकदमै रहर छ।
जन्माउनु हजुर,
हजुर, गएको बेलामा पनि राम्रोसँग बोल्दैनन् नानी बाबुहरू, हामीलाई छोडेर हिँड्यो कि त पागल नै होस् किन बोल्नु भन्छन्, बोल्न पनि मान्दैनन् उहाँ हजुरआमाहरूले सिकाएर। एकदमै दुःख लाग्छ।
जन्माउनु भयो, त्यति ठुलो गराउनु भयो, अनि चाहिँ छोडेर हिँड्दाखेरि पनि कति दुःख लाग्थ्यो होला र अहिले बोल्न नपाउँदाखेरि है।
एकदमै रोएँ। हजुर, एकदमै रोएँ। पहिला पनि रुन्थेँ, अहिले पनि बाबु नानीको कुरा गर्ने बित्तिकै मेरो आँखाबाट आँसु आइहाल्छ। यस्तै छ, अब के भन्ने, आफ्नो कर्मै यस्तो हो भन्छु, रुन्छु, कसलाई भन्नु छ र, दुःख सुनिदिने कोही छैन।
उमेर कति भयो हजुरको अहिले?
अहिले म 29 वर्ष 30 वर्ष लागेँ।
पक्कै पनि त्यति टाढाको यात्रा गरेर जागिर गर्ने कसैलाई पनि रहर हुँदैन होइन, यति धेरै सङ्घर्ष गर्नुभएको छ।
हजुर।
र विशेष गरी तपाईँका योभन्दा अगाडिका हामीले अन्य अन्य मिडियामा भिडियो हेर्दाखेरि पनि एकचोटि कोठामा गएर कोठा देखाइदिन पाए हुन्थ्यो भनेर चाहिँ धेरै दर्शक श्रोताहरूले भन्नुभएको थियो। र आज तपाईँको कोठा देखाउन भनेर यहीँ आएर भिडियो खिचेका छौँ, हामी 3-4 जना साथीहरू आएका छौँ। र विशेष गरी तपाईँको अहिले पछिल्लो समयको अभावहरू भनेको चाहिँ के, तपाईँलाई जुन अहिले चाहिँ यति धेरै सङ्घर्ष गर्नु परेको छ होइन, अभाव त धेरै चिजको अभाव होला र तत्काल यो लकडाउनको कारणले गर्दाखेरि सबैभन्दा बढी अभाव चाहिँ भइरहेको चाहिँ के छ हजुरलाई?
अहिले मसँग तरकारी पकाउने तेलहरू पनि छैन, चामल नि छैन, तरकारीहरू पनि छैन, अब पसल पनि खुल्दैन र जागिरबाट पनि तलबहरू आइरहेको छैन। अनि अब यस्तै छ, ग्यास पनि सकिनै लागेछ, 4 महिना जति भयो जोडेको। अब सबै कुराको अभाव छ छन त, अब खोइ कसलाई देखाउनु र मैले देखाउनै सक्दिनँ, भन्नै सक्दिनँ। अब चामल पनि त्यही हो, बट्टामा अलिकति छ, तेलहरू पनि छैन, सबै सामानहरू सकिरहेको छ। भाडा पनि 2 महिनाको भइसक्यो रुम भाडा। किराना पसलमा पनि पहिलाको 8-9 हजार तिर्नु छ, त्यो नतिरेसम्म दिनुहुन्न। धेरै खोइ के गर्ने के गर्ने आफूले सोच्न सकेको छैन, धेरै दुःख छ। मेरो छोरा, मैले काठमाडौँ बसेर 1 वर्षसम्म काम गरेँ, ज्यामी काम गरेर त्यसपछि त्यो ग्यास र किचन ऱ्याकहरू किनेँ।
छोरा
अनि मैले घरबाट बाबु लिएर आएर अनि यहीँ राखेको थियो।
कति समय राख्नुभयो?
1-1.5 वर्ष जति राखेँ। अनि बाबु एकदमै चकचके भयो। स्कुलमा काम गर्दै थिएँ, स्कुलबाट पनि निकालिदिनु भयो। बाबु चकचके रहेछ, काहीँ नभएको रहेछ, काम गर्न नदिने रहेछ भन्नुभयो। अनि स्कुलबाट निकालिदिनु भयो, होस्टेलबाट पनि निकालिदिनु भयो। अनि 2 ठाउँबाट निस्किसकेपछि चाहिँ अनि मैले यो बाबुसँग सक्दिनँ, मलाई जता पनि निकालिदिनुहुन्छ जस्तो लाग्यो। ज्यामी काम गर्दा पनि सिमेन्टको बोरामाथि सुतिन्थ्यो मेरो बाबु। अनि त्यो केमिकल टाइल मार्बल टाँस्ने केमिकलहरू आँखातिर दल्थ्यो। एकचोटि त आँखा झन्डै खराब नभएको मेरो भगवान्ले साथ दिएर मात्रै होला मेरो छोराको आँखो केही नभएको। अनि एकचोटि बाटातिर खेल्न जाँदाखेरि बाइकले झन्डै हानेको थिएन पेप्सी कोलाको त्यो उसमा खरे भन्ने ठाउँमा। बाबु चाहिँ सु आयो भनेर उतापट्टि गएको रहेछ। अनि उताबाट चाहिँ बाइक एकदमै स्पिडमा आएको थियो। अनि झ्याप्पै ब्रेक लाएर रोक्नुभयो। धेरै कारणले गर्दा मेरो बाबु भगवान्को कृपाले बाँचेको हो। अनि मैले चाहिँ कस्तो लाग्यो भने मेरो बाबुलाई केही नहोस्, बरु गाउँमै लगेर राख्छु भन्ने जस्तो लाग्यो। काठमाडौँको ठाउँमा अब रोडतिर खेल्न गएपछि एकदमै स्पिडमा बाइकहरू आउँछ। अनि काम गर्ने ठाउँमा पनि छिटो छिटो काम गरिन्थ्यो, बाबुसँग अल्मलिएर बसेर हुन्छ भन्ने जस्तो कुरा पनि गर्नुभयो। अनि मैले घरमा लगेर राखेको। अनि घरमा लगेर राख्दा पनि सासू आमाले तैँले खाना बच्चा खाना र पढाउँछु भनेर लगेकी होइन, नसक्ने रहेछ यस्तो किन लगेकी त भने पहिला पनि दिन मान्नु भएको थिएन, मैले जबरजस्ती खोसेर लिएर आएको हो कि मैले 10 महिनासम्म पेटमा बोकेर त्यस्तो 10 धारा दुध खुवाएर कति दुःख गरेर पाएको कि मेरो अधिकार छैन र भनेर अनि सासू आमासँग खोसेर लिएर आएको हो मैले बाबु। अनि मैले के के दिएर फकाएर लिएर आएको। अनि कति दिनसम्म घर जान्छु घर जान्छु भन्दै थियो बाबुले, हुन्छ म पुऱ्याइदिन्छु पुऱ्याइदिन्छु भने। अनि 2-3 महिनापछि चाहिँ बाबुले त्यो कुराहरू बिर्स्यो। अनि मसँगै झ्याम्मेको थियो, जता गयो नि मोमो मोमो भन्दै हिँड्थ्यो, परबाट देख्यो भने पनि हाम्रो मोमो आउनुभयो भन्दै हिँड्थ्यो। धेरै दुःख गरेँ।
अनि त्यसपछि जाँदाखेरि बाबुले चाहिँ के भन्नुभयो यहाँदेखि हजुरसँग जाँदाखेरि?
अनि त्यसको त्यो बाबुलाई 1 वर्ष घरमा राखेर अनि फेरि काठमाडौँ आएर काम गरेँ। अनि फेरि जाँदाखेरि चाहिँ बाबु पनि नबोल्ने, नानी पनि नबोल्ने। अनि सासू आमाले चाहिँ के के भन्नुभयो, भित्रै छिर्न दिनु भएन। नयाँ भूकम्पको सानो नयाँ घर बनाएको थियो, कस्तो रहेछ भनेर यस्तो ढोकाबाट हेर्दाखेरि यस्तो कुइनाले हानेर उता हुत्याइदिनु भयो। मैले चाहिँ सोचेँ कि अब बुढेसकालका बुवा आमा हुनुहुन्छ, के झगडा गर्नु भने। अनि म त्यहाँ एकछिन बसेर बरु गाउँतिर गएर मोबाइल चार्ज गरेँ। अनि बुढोले चाहिँ भन्नुभयो, तेरो बाउको घर हो र त्यहाँ गएकै घरिघरि जान तँलाई लाज लाग्दैन भन्नुभयो। मेरो बाउको घर र तपाईँको बाउको घर हो भने त म पनि भन्न सक्छु, किन मलाई चाहिँ त्यसरी बिहे गरेर ल्याउनु भयो, बिहे हुनुभन्दा पहिला तपाईँलाई मनपर्ने अहिले मन नपर्ने कारण के हो, अगाडि आएर खुलाउनुहोस्, दुई चारजना मान्छेको अगाडि बोल्न सक्नुहोस् भने। अनि हुन्छ म भोलि आएर तेरो त्यो लास चाहिँ त्यहीँ बनाउँछु भन्नुभयो। अनि हुन्छ म मरे पनि तपाईँको हातबाट मर्न चाहन्छु, तर डराएर भागेर चाहिँ हिँड्दिनँ भने। अनि त्यहाँबाट त्यसपछि श्रीमान जानु भएन, काठमाडौँ नै बस्नुहुन्थ्यो। 2-3 दिन घर बस्दा पनि जानु भएन। अनि मेरो खानेकुराहरू केही पनि थिएन, सासू आमाले पनि खाना दिनु भएन। अनि 3 दिनसम्म मैले एउटा बिस्कुट किनेर खाएँ पसलमा गएर। अनि म काठमाडौँ फर्केको। धेरै दुःखहरू गरेँ।
यति धेरै सङ्घर्ष गर्नुभयो दिदी, र पछिल्लो समयमा चाहिँ विशेष गरी धेरै दर्शक श्रोताहरूको माया पाउनु भएको छ। अनि मनमा नै लाग्छ कि लाग्दैन मेरो पनि कतै जिन्दगी फेरिन्छ कि अब, अनि चाहिँ मैले पनि यो दुःखका दिनहरू बिताएर अब सुखका दिन आउँछ कि भन्ने एउटा सोच छ कि छैन अनि मनमा लागेको छ कि छैन हजुरलाई?
सोच त छ कि अब सहयोग गर्नुहुन्छ गर्नुहुन्न, अब कस्तो कस्तो एक दुईजनाले कमेन्ट पनि गर्नुभएको छ, घरले हेरेन बुढोले हेरेन माइतीले हेर्नुपर्ने भन्नुभएको छ। मेरो माइतीले नहेर्ने त होइन, तर उहाँहरू पनि गरिब नै हुनुहुन्छ, बिहान कमाएर बेलुका खाने खालको हुनुहुन्छ। अनि त्यस्तो त्यस्तो कमेन्ट गर्नुभएको छ। अब परिवारसँगै बसेर भिडियो बनाउनु दुई पक्षको कुरा सुन्छु पनि भन्नुभएको छ, त्यो पनि हुन्छ। अहिले लकडाउन छ, अहिले लकडाउनको बेला हिँड्न ओर्न नि हुँदैन र मेरो ड्युटीमा पनि टाइम मिलाउनुपर्छ, समय मिलाउनुपर्छ, अर्को मान्छेलाई यसरी हेरिदिनु है भन्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि अहिले एकतर्फी मात्रै कुरा सुन्दिनँ भन्ने खालको पनि हुनुहुन्छ होइन। दुई पक्ष सुन्नु राम्रो हो, मेरो मात्रै कुरा सुन्नुपर्छ भन्ने पनि छैन होइन। तर त्यो एक दिन अवश्य पनि मैले घरमा गएर भिडियो बनाएर हजुरहरू सामु देखाउन सक्छु र म बिना कारण र बिना उसमा चाहिँ म भाइरल हुन खोजेको होइन। मैले हुन्थेँ भने आजभन्दा 7-8 वर्षदेखि नै मैले कुराहरू लुकाएर राखेको हो। मेरो माइती गाउँ र छरछिमेकी कसैलाई पनि थाहा थिएन, यसरी बसेको छ भन्ने थाहा थिएन। ज्यामी काम गर्न गएँ भने पनि म बुढोसँगै छु र मेरो छोराछोरी सँगै छन् भन्थेँ। जता काममा गए पनि अँ म सँगै हो भन्थेँ, किनभने अब त्यो दुःख देखाएर एक्लो मान्छे भनेपछि सबैले हेर्छ भनेर मैले भन्न चाहँदैन थिएँ। जता गए पनि म सँगै छु, मेरो बुढा सँगै हुनुहुन्छ, ड्राइभर हो, अलिअलि कमाउनुहुन्छ भन्थेँ। मैले कुराहरू धेरै ढाँट्थेँ। अहिले चाहिँ कस्तो भयो भने बाबु नानीहरूलाई नि बोल्न दिनुहुन्न र अनि त्यसपछि घर जाँदा पनि तेरो बाउको घर हो र भन्छन् कि मैले त्यो घरमा अधिकार छैन कि त भने बिहे गरेरै लानुहुन्न थियो नि त होइन। बिहे गर्नुभन्दा पहिला चाहिँ अब दुनियाँ ठाउँमा केटी हेरेर हिँड्दाखेरि मलाई देख्ने साथै मनपर्ने। अनि मैले त्यो टिको लाउनुभन्दा अगाडि पनि भने हो, मेरो माइती फ्यामिली गरिब हुनुहुन्छ, मैले धेरै पढेको पनि छैन, हजुरलाई यदि इच्छा छैन भने अहिले निस्केर हिँड्नुहोस्, पछि तपाईँले पनि अन्त केटी पाउनुहुन्छ, मैले पनि अहिले बिहे गर्न चाहदिनँ, मेरो बुढेसकालको आमा हुनुहुन्छ, आमा पालेर बसेको मान्छे हो भन्दाखेरि मैले दुःख कहिले पनि पठाउँदिनँ, एक भाइ छोरा हो, मेरो पनि जागिर छ, जेनतेन पालिहाल्छु भन्नुभयो। विभिन्न तरिकाले फकाउनु भयो, बिहे भयो। बिहे भएपछि 8-10 दिनमै भारततिर हिँड्नुभयो। अनि त्यहाँबाट हिँडेपछि कन्ट्याक्ट पनि गर्नुहुन्न थियो, फोन पनि गर्नुहुन्न थियो। अब म त।